एउटै परिवारको 10-10 जना एक्कासी त्यस्तो हुँदाखेरि कस्तो भयो होला त परिवारलाई? भिडियो देख्दै मलाई त जिरिङ्ग भएर आयो। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आजको भिडियो चाहिँ यो एउटा दुःख खबर छ। मुम्बईको लोनावालामा एउटा खोलाले चाहिँ पानीले, झरनाको पानीले चाहिँ 10 जना मान्छेलाई सँगै बगाएछ। यो साइडमा देखिरहनु छ भिडियो चाहिँ। मैले युट्युबमा देखेको थिएँ, त्यही भएर पहिला चाहिँ मलाई पनि थाहा भएन कहाँको हो भन्ने खालको। पछि चाहिँ मलाई थाहा भयो यो यस्तो यस्तो हो भन्ने खालको। त्यही भएर मैले पनि हजुरहरूलाई जानकारी दिन खोजेको। हजुरहरूले पनि कहीँ न कहीँ देख्नुभएको छ होला यस्तो चाहिँ, यो फेसबुकमा, युट्युबमा कतै न कतै देख्नुभयो होला। कहाँको हो भन्ने हजुरहरूलाई पनि लागिरहेको छ। यो मुम्बईको लोनावाला भन्ने एउटा पिकनिक खाने ठाउँ हो। त्यहाँको भिडियो यो चाहिँ, घुम्न आउने ठाउँ पनि हो यो। पहिला यो भिडियो हेर्नु अनि म सबै जानकारी दिन्छु। जसलाई थाहा छैन त्यसले चाहिँ भिडियो हेर्नु, जसलाई थाहा छ मैले यसै बनाएको, मलाई यो कुरो थाहा छ भन्ने चाहिँले चाहिँ भिडियोलाई स्किप गर्दै हुन्छ। जसलाई थाहा छैन कहाँको होला के होला भन्ने जसलाई लागिरहेको छ त्यसले चाहिँ यो भिडियो पुरै हेर्नु होला। अनि म पछि लास्टमा भन्छु कसरी के गरेर बगायो भन्ने खालको।
कोई नहीं, बहुत तकलीफ होगी।
के गरेर बगा भन्ने खालको। यो चाहिँ पहिला चाहिँ पानी थिएन त्यहाँ, फिलहाल पानी थिएन। जाँदाखेरि चाहिँ सानो पानी थियो। म यसरी यो स्क्रिन रेकर्डिङमा देख्नुहुन्छ, यस्तो पानी थियो सुरुमा चाहिँ सानो। अब बिचमा चाहिँ बस्न मिल्ने खालको ढुङ्गा थियो। त्यहाँ बस्दा बस्दै एक्कासी माथिबाट झर्ना जस्तो हो कि माथिबाट पानी बगेर आएर यता निक्लिन पनि सकेनन् यिनीहरू, उता निक्लिन पनि सकेनन्, अनि बिचमै फँसेका हुन्। यी मान्छेहरूले पनि बचाउन धेरै कोसिस गरेका हुन् तर नसकेर पहिला चाहिँ दुईजनालाई बगाइहाल्यो, दुई तिनजनालाई, कतिजनालाई, तिनजनालाई जस्तो बगायो पहिला। पछि अनि गर्दा गर्दै सबैलाई बगायो। अनि बगाउँदाखेरि चाहिँ बचाउन चाहिँ पाँचजनालाई बचाएका हुन्, पाँचजनालाई चाहिँ बचाए। अरू पाँचजना मध्ये तिनजनाको बडी भेटियो, तिनजनाको बडी भेटियो। अनि दुईजना चाहिँ अझै लापत्ता छन्, अझै खोज्दैछन् सबै मिलेर। यस्तो चाहिँ यो चाहिँ बर्खाको बेलामा खोलाको चाहिँ एकदम भरोसा गर्ने होइन। कोही हजुरका केटाकेटी या हजुरहरू पनि कहीँ जाँदै हुनुहुन्छ घुम्न भने अझै सतर्क रहनु होला। यस्तो धेरै जग्गा भइरहेको छ, एक जग्गा मात्रै होइन। अस्ति भर्खरै यहीँ शिलङमा नि भयो। अनि यो चाहिँ मुम्बईमा हो। यो पाहाड चाहिँ मुम्बईमा पाहाड कहाँ छ भन्दा पनि लोनावालातिर अलिक पाहाडै छ, त्यता चाहिँ पाहाड झरनाहरू झरिरहेको छ। त्यही भएर अलि यताउता घुम्न हिँड्दा चाहिँ अलिक विचारले हिँड्नु होला। मेरो भिडियो बनाउने मकसदै त्यही हो कि कसैलाई लाग्दो होला नि त, अब मलाई थाहा छैन यो कहाँको हो, के को हो, कहाँबाट यो भिडियो आयो भन्ने खालको, अब यतैको हो कि अन्तैको हो कि भन्ने खालको। त्यही भएर मैले चाहिँ अब यो भिडियो बनाएर चाहिँ अब यस्तो हो भन्ने जानकारी दिएको हजुरहरूलाई।